अब राष्ट्रपति पनि एउटा ट्र्यापमै हुन्थ्यो। नेपालको पोलिटिक्स कुन ठाउँमा पुगेको थियो भने राजा अब नारायण हिटीमा पस्ने तयारी गरेको अवस्था, राष्ट्रपतिलाई जबरजस्ती फोर्सको माध्यमबाट रिजाइनेसन गराएर सैनिक शासन लागू गर्ने।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफलका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको पछिल्लो राजनीतिले नेपालको राजनीतिलाई नै उथलपुथलको स्थितिमा पुर्याएको छ। पछिल्लो समयमा अन्तरिम सरकार गठन भइसकेपछि फागुन 21 गतेको निर्वाचनको मेन्डेट प्राप्त गरेर यो सरकारले आफ्नो कार्य अगाडि बढाइराखेको छ। तर विगतमा अभ्यास गरिरहेका राजनीतिक दलहरूले सुरुको समयमा यो राजनीतिक कोर्सलाई अस्वीकार गरिराखेका थिए र निर्वाचनको प्रक्रियालाई पनि अस्वीकार गरिराखेको थिए भने अहिले पछिल्लो पटक चाहिँ पुराना राजनीतिक दलहरूले निर्वाचनलाई स्वीकारेको जस्तो देखिन्छ। के साँच्चीकै निर्वाचन हुन्छ अथवा राजनीतिक दलहरू निर्वाचनको प्रक्रियामा जान्छन् अथवा आजको राजनीतिक व्यवस्था जुन सङ्कटमा छ यसलाई निकास दिनका निम्ति के पुराना राजनीतिक दल र नयाँ बनेको सरकारबीचको सहकार्य हुन सक्छ अथवा अरू कुनै विकल्प नेपालमा फेरि प्रस्तुत हुन्छ? यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव हुनुहुन्छ मेकमणि चौधरी सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, नमस्ते।
म अलिकति विगत, वर्तमान र भविष्य यी तिनवटा खण्डमा चाहिँ छलफल बहस गर्न चाहन्छु। विगतमा जाँदाखेरि चाहिँ आज जुन खालको परिस्थिति नेपालको राजनीतिमा देखा परेको छ यसको विगतको ब्याकग्राउन्ड के थियो, के कारण थियो जसले वर्तमानमा यो घटना निम्त्यायो?
हिजोको यसमा दुईटा कारण, खास गरेर जो मुलुकको नेतृत्वकर्ता केपी शर्मा ओली या प्रधानमन्त्री, उहाँले धेरै इरिटेट हुने खालका कुराहरू गर्ने, उहाँको प्रेजेन्टेसनले, उहाँको स्टेटमेन्टले मान्छेलाई खुसी बनाउने भन्दा पनि रिस उठ्ने खालका कुरा, म बाहेक हामी बाहेक अरू कोही होइन भन्ने तरिकाले कुरा गर्ने एउटा। र दोस्रो कुरा सुशासन लगायत जुन करप्सन थियो, सुशासन त थिँदै थिएन, जुन करप्सन पनि एकदमै घाँटी घाँटीसम्म आइपुगेको थियो। अब नियुक्ति गरेर पनि पैसा लिने, त्यसपछि सांसद बनाउँदा पैसा लिने, मन्त्री बनाउँदा पैसा लिने, गाविसको अध्यक्ष बनाउँदा पैसा लिने, भएपछि हरेक ठाउँमा करप्सन, जुन करप्सनको कारणले मान्छेहरू एकदमै इरिटेट भइसकेका थिए। र तेस्रो कुरो सुशासन शून्य थियो, सुशासन शून्य थियो, ढिला सुस्ती मौलाएको थियो कम्प्लिटली। र ब्युरोक्र्याटको नाममा पनि मनपरी मनोमानी, यी सबै कारणले यो हुनुपर्ने थियो, नेपालको पोलिटिक्समा यो जरुरी थियो र भयो। यसैले यो खास गरेर नेतृत्वकर्ताहरूकै कारणले
14 महिना अगाडि सत्तारोहण भएका केपी शर्मा ओलीको मुख्य दोष हो अथवा त्यहाँभन्दा अगाडिका राजनीतिक दलहरूको पनि केही हिस्सेदार छ यो पछिल्लो परिवर्तनमा?
नै होइन। यसमा अब केपी ओली फ्रन्टलाइनर भए देखिए, तर यो त 46 सालदेखि जुन हाम्रो सिस्टम थियो त्यो सिस्टमले प्रोडक्ट गरेको जुन आउटपुट हो, आउटकम हो, त्यो कारणले मान्छेलाई मन परेको थिएन, त्यो आउटकम अथवा उत्पादन मन परेको थिएन। र त्यसलाई सम्बोधन गर्नुको साटो त्यसलाई कन्टिन्युटी दिने कुरा, कन्टिन्युटी मात्रै होइन त्यसलाई अझ ग्रोइङ गर्ने कुरा को कारणले यो पोजिसन आएको हो। अब पछिल्लो अवधिमा त झन् अब दुईटा ठुला दल होइन, जे हो हामी हो, तिमीहरू केही पनि होइनौ, त्यसपछि घुस खाँदा पनि हामी खान्छौँ, तिमीहरू केही नबोला, यी श्रेष्ठ लगायतका मान्छे कुराले मान्छे यति धेरै इरिटेट, यो जरुरी यो कहिले हुन्छ भन्ने ठाउँमा मान्छेहरू पुगिसकेका थिए।
नेताजी, अहिले तपाईँले पृष्ठभूमिमा भन्नुभयो कि 46 साल पछाडि, जबकि 46 साल पछाडि मात्रै हामीले दुईटा संविधान बनाइसक्यौँ। 62-63 सालमा आएर अन्तरिम संविधान, र 72मा आएर पूर्ण खालको हामीले जुन संविधानै बनाएर संविधान सभाले नै संविधान गठन गरेर आइसकेको छ। भनेपछि राजनीतिक कोर्स चाहिँ हाम्रो अवस्था चाहिँ 46 सालमै थियो, यी बनाइएका डकुमेन्ट चाहिँ खोस्टा मात्रै थिए। त्यसो भए
जस्तै मैले तपाईँलाई भनौँ, पोलिटिकल पार्टीहरू हामीहरू किन अर्कोलाई किन भनिराख्ने होइन, एउटा व्यक्तिलाई मात्रै आइडेन्टिफाई किन गरिराख्ने, हामी कहाँसम्म गऱ्यौँ। अब न्यायालयमा पनि आफ्नो मान्छेको खोजी गर्न थाल्यौँ। जब न्यायालयमा आफ्नो मान्छे खोजी गर्न थालेपछि कि त काङ्ग्रेस हुने भयो, कि त माओवादी हुने भयो, कि त एमाले हुने भयो। भनेपछि त्यो व्यक्तिले सम्पादन गरेको न्याय अवस्था के हुन्छ? जस्तै अख्तियारको प्रमुख हामीले बनायौँ, यद्यपि संवैधानिक परिषद थ्रु त बनाउँछौँ, तर त्यसमा पनि भागबन्दा। अब यो गभर्नर बनाउँदाखेरि पनि अब पछि त धेरै भ्याकुम नै रह्यो र पैसाको लेनदेनको कारणले एउटा व्यक्तिलाई फेरि हामीले गभर्नर बनायौँ। भनेपछि जहाँ जहाँ हामीले नियुक्तिदेखि लिएर हरेक ठाउँमा मान्छे राख्यौँ, सबै ठाउँमा आफ्नो मान्छे पैसा लिएर, जसले पैसा दिन्छ उसलाई राख्ने। र यो सबै चिज गर्दाखेरि के हुने भयो भने पार्टीभित्रका मान्छेहरू जो पार्टीमा लगानी लगाइरहेको छ, पार्टी ग्रोइङ गर्ने कुरामा उसको योगदान छ, भूमिका छ, उनीहरू पनि रिसाउने भए। त्यसपछि ऊ त घुस दिएर बनिरहेको हुन्छ, पैसा दिएरै कोही गभर्नर बन्यो, कोही अख्तियार प्रमुख बन्यो, कोही के बन्यो, कोही कहीँ नियुक्ति पायो भने उसले पनि म त पैसा दिएर यो ठाउँमा नियुक्ति भएको छ, उसले भनेको किन मान्ने? यी सबै खालका जुन मनोविज्ञान भयो। अब यस्तो ठाउँमा हामी पुगिसकेका थियौँ कि त एमाले हुनु पर्यो कि काङ्ग्रेस कि माओवादी हुँदाखेरि मान्छेले त अब त्योभन्दा ठुलो सङ्ख्या त बाहिर पनि छ, त्यो कुरा मन पराएनन्। बाहिर मात्रै होइन, काङ्ग्रेसको नियुक्ति गर्दा त एमाले र माओवादीले मन पराएन, या एमालेको मान्छे जाँदा काङ्ग्रेस र माओवादीले मन पराएन। पनि सबै ठाउँमा पुलिसदेखि लिएर पुलिसको टप लेभल अथवा मुख्य मान्छे हुँदा पनि राजनीतिक दलको घरमा धाउनु पर्ने अथवा मुख्य व्यक्तिको घरमा जानुपर्ने, न्यायालयको प्रधान न्यायाधीश हुँदा पनि त्यही ठाउँमा पुग्नुपर्ने, अख्तियार प्रमुख हुनलाई पनि त्यही ठाउँमा जानुपर्ने, हुँदा हुँदा क्याम्पस चिफ हुनलाई पनि राजनीतिक दलका नेतृत्व कहाँ जाँदा। भनेपछि के भइदियो भने नेतृत्वले नै टोटलै मुलुकलाई कन्ट्रोल गर्न खोज्यो, त्यो ठाउँमा पुग्यो। अब मेयरको टिकट दिनु पर्यो, टिकट लिनको लागि मेयरले पैसा दिन्छ उम्मेदवारले, अनि पैसा दिइसकेपछि उसले टिकट कन्फर्म हुने भयो। तपाईँ सांसद हुनुहुन्छ, मन्त्री बन्न खोज्दै हुनुहुन्छ, मन्त्री बन्नलाई तपाईँको योग्यता, क्षमता, दक्षता त्यो डजन्ट म्याटर। म्याटर कहाँ हुने भयो भने पैसा कसले दिन्छ उसैलाई मन्त्री बनाउने। भनेपछि यो सबै अवस्था हुँदा दलभित्रका मान्छेहरू पनि रिसाउने भए, त्यसपछि बाहिरका मान्छेहरू पनि रिसाउने भए, जसको कारणले आज जेसुकै होस् यो व्यवस्था गए जाओस्, बरु जाओस् भन्ने ठाउँमा मान्छेहरू एकदम विरक्त भएर पुगे। पुगिसकेपछि त्यो खालको ग्राउन्ड तयार भएको। त्यसैले
विगतका दुई तीनवटा आन्दोलनहरू चाहिँ जनताको जीवन डेलिभरी गर्नका निम्ति चाहिँ सार्थक देखिएन। त्यसो भए 46 साल पछाडिका आन्दोलनहरू 62 63 साल अथवा 10 वर्ष जनयुद्ध पछाडि 62 63 साल र त्यस पछाडि शान्तिपूर्ण सङ्क्रमण गुजार्दै 72 सालको संविधानले चाहिँ जनताको जीवनलाई डेलिभरी गर्ने गरी चाहिँ कुनै काम गर्न नसकेको उपज चाहिँ यो।
नै
त्यसो भए
यस्तो छ, तपाईँले अहिलेसम्म जति हामीले संविधान बनायौँ त्यो कुनै पनि संविधान जनताको जुन जीवन स्तर छ, स्ट्यान्डर्ड लिभिङ छ, त्यसलाई उकास्ने उद्देश्यले भएकै थिएन। तपाईँ 46 साल भन्नुहोस्, थिएन, थिएन, हो थिएन।
72को संविधान पनि त्यो स्थिति थिएन। तपाईँहरूले बनाउनु भएको संविधान, जनताले बनाएको संविधान, संविधान सभाले बनाएको संविधान
भन्नाले यो पोलिटिकली मात्रै जोडियो अथवा राजनीतिक परिवर्तनसँग जोडियो, तर जनताको जीवन उकास्ने, राम्रो बनाउने, सबै जनताले धनी बनाउने योसँग धेरै सरोकार राखेन। र हामीले पनि संविधान भन्ने चिज केवल राजनीतिसँग मात्रै जोड्यौँ। यद्यपि 72 सालको संविधानमा अब गरिबहरूको घर बनाउनेदेखि लिएर होइन जग्गाहरू दिने, लाल पूर्जा दिने, यस्ता यस्ता कुरा पनि उल्लेख छ, तर त्यो स्याडोमा पऱ्यो, त्यो इम्प्लिमेन्टेसन हुन सकेन।
त्यो कारणले मान्छेहरू एकदम आक्रोशित भए। तर त्योभन्दा अगाडिको जति संविधानहरू निर्माण भयो सबै पोलिटिकल राजनीतिक परिवर्तनसँग मात्रै जोडियो। राजनीतिक परिवर्तनसँग मात्रै जोडिँदा मान्छेले यो मेरो संविधान हो, यसले जोगाउनुपर्छ भन्ने महसुसै गर्न पाएन हामीले, कसैले पनि पाएन। यसले आज यो ठाउँमा हामीले आइपुगेका छौँ।
त्यसो हुँदाखेरि 72 सालको संविधान पनि जनताको थिएन र अहिले निलम्बन गरेर जान खोजिरहेको छ। संविधानको धाराभन्दा बाहिरबाट अन्तरिम सरकार गठन भएको देखिन्छ। संविधानमा प्रधानमन्त्रीको लागि बेग्लै धारा व्यवस्था गरिएको छ, त्यो धाराभित्र टेकेर चाहिँ अहिलेको अन्तरिम सरकार बनेको छैन। बाहिरै अर्कै धारा टेकेर चाहिँ के गरिएको छ त भन्दाखेरि चाहिँ अन्तरिम सरकार बनाइएको छ। यो संविधान फाल्नुपर्ने थियो, फ्यालिएको अवस्थामा पुग्यो, त्यसो यो ठिक छ।
यस्तो छ, अब कम्प्लिटली फाल्नुपर्ने अवस्था त थिएन, कामयाबी नै छ। जस्तै म भने नि, होइन समृद्धि होइन, जनताको जीवनसँग त जोडिँदै जोडिया छैन, समृद्धिसँग जोडिया छैन, तर कम्तीमा सरकार फर्मेसन गर्ने कुरासँग त जोडिएको छ नि।
अघि हजुरले भन्नुभयो नि जनताको जीवनसँग जोडिएन,
पोलिटिकली इस्ट्याब्लिस गर्ने कुरासँग जोडियो, तर जनताको समृद्धिसँग जोड्न सकिएन। जस्तै आज पनि सरकार बनिरहेको छ, अब यदि यसलाई केही नमान्ने हो भने ल आज एउटा सरकार बन्यो, भोलि योभन्दा ठुलो सङ्ख्या त बाहिर छ, फेरि सडकमा आयो भने के गर्ने? फेरि एक महिनापछि अथवा 2 महिनापछि अर्को सरकार बन्छ, फेरि 4 महिनापछि योभन्दा ठुलो सङ्ख्याको शक्ति आइदियो भने के गर्ने? त्यसैले अहिलेलाई व्यवस्थापन गर्नको लागि संविधानमै टेक्नुपर्छ। यद्यपि अहिले त कहीँ न टेकिएको छ न समाइएको छ, केही गरिएको छैन।
अहिले टेकियो कि टेकिएन?
यसैले यो सरकार अब एक घाम एक दिनको होइन, राम छाया घाम छाया भने पनि हुन्छ, किनकि कुनै पनि व्यक्ति या संस्था मुभ गर्नको लागि उसको ग्राउन्ड हुनुपर्छ, तर अहिले न ग्राउन्ड छ न समाउने हाँगा छ।
अघि नेताज्यू, अहिले तपाईँले भन्नुभयो संविधान चाहिँ जनतासँग जोडिएन, नजोडिएको संविधानमा टेकेर अन्तरिम सरकार चाहिँ किन बनाउनु पर्यो?
म भने त अहिलेसम्मको संविधान पोलिटिकल्ली राजनीतिसँग मात्रै जोडियो, राजनीतिक परिवर्तनसँग जोडियो र त्यसको व्यवस्था जोडिएन, राजनीतिक व्यवस्थापनसँग जोडियो।
राजनीति जनतासँग जोडिएन। फेरि
त्यसैले कम्तीमा समृद्धि नहुँदासम्म अथवा यसैमा टेकेर थप जनतासँग जोड्न सकिने, त्यसको लागि संविधान करेक्सन गर्ने कुरा, संशोधन गर्ने कुरा त छ नि त। तर आज तपाईँले चुनावको डिक्लेयर भएको छ, सरकार फर्मेसन भएको छ। अब एकातिर हामीले प्रत्यक्ष कार्यकारिणीको कुरा गरिरहेका छौँ, सांसद नभएका मान्छे सांसद भएका मान्छे मन्त्री नहुने कुरा यो सरकारले चाहिँ बोलिरहेको छ नि त। यसैले कि त यो जुन फाल्गुनमा डिक्लेयर गरेको इलेक्सनलाई कि कार्यकारिणीको चुनाव हो भन्नु पर्यो, सांसदको चुनाव पछि गर्नु पर्यो। यदि त्यो भन्ने होइन भने त सांसदको चुनाव भन्नु पर्यो। सांसदको चुनाव हुनको लागि यो जुन अहिले सांसद छ यसलाई कायम राख्नु पर्यो, अनि न संशोधनका कुरा हुन्छ, संविधान करेक्सनका कुरा हुन्छ, अरू अरू कुरा हुन्छ। अनि बनाइएको छ अब सरकार, डिक्लेयर गरिएको छ एउटा, तर त्यो ठाउँमा पुग्नको लागि जुन वही हुनुपर्थ्यो, बाटो हुनुपर्थ्यो, त्यो बाटो चाहिँ डिक्लेयर गरिएको छैन।
म अब अलिकति वर्तमानमा जान चाहन्छु, यो वरिपरि, अनि त्यस पछाडि फ्युचरतिर जान चाहन्छु। अहिले वर्तमानमा आइपुग्दाखेरि चाहिँ जेनजीको मुभमेन्ट 23 र 24 गते, मुख्यतया 23 गते, त्यसको मुख्य मुखडा चाहिँ के थियो त भन्दाखेरि सामाजिक सञ्जाल बन्द गरिएको कुरा थियो। वास्तविक त्यो थियो अथवा अरू अघि तपाईँले पृष्ठभूमि त बताइसक्नुभयो। यहाँ सन्निकटमै हिट एन्ड रनको केस, के अरे एमालेको चाहिँ विधान महाधिवेशनको दिनमा चाहिँ मन्त्रीले हिट एन्ड जसरी बालिकालाई हिर्काएर भाग्नुभयो, यी यावत कुराहरू के के थिए त यो घटनाका निम्ति तत्कालीन कारणहरू चाहिँ?
मैले भने नि, मान्छेहरू अथवा नेतृत्वकर्ता यति छुच्चो भइसकेका थिए कि दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे म बाहेक कोही होइन भन्ने थियो सरकार प्रमुख प्रधान केपी शर्मा ओली।
सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली।
अब त्यो भएपछि न यो कुरा न उनका दलभित्रका मान्छेले पचिरहेको थियो, न नागरिक समाजले पचेको थियो। अब हामीलाई त झन् पच्ने कुरै भएन।
प्रतिपक्षी दलले पचाउने कुरा त भएै भएन।
त्यसपछि भएन। त्यसपछि अब मुभमेन्ट उठ्न खोजिरहेछ, त्यही मुभमेन्टलाई साना बालबालिकाहरूलाई समेत इरिटेट हुने खालका एक्सनहरू गरे, एक्टिभिटीहरू गरे। एक्टिभिटी र एक्सन मात्रै होइन, बोले, एकदमै उनीहरूलाई रिस उठ्ने गरी बोले एक दिन अगाडि। अनि 84 पनि हामी हुन्छौँ, 84 पनि कसैले नताके हुन्छ, हामी नै हुन्छौँ, काङ्ग्रेस हुन्छ, हामी हुन्छौँ, पालै पालो हुन्छौँ। अब पालो पालै फेरि किन हुने भन्दाखेरि अब मान्छेले देखिरहेको थिए, न सुशासन भयो, न केही थियो, न केही थियो, अझ करप्सनको कुरा बाहेक केही सुनिन्न थियो। जसको कारणले यो ठाउँमा मुलुकको राजनीति आइपुगेको हो।
ठ्याक्कै भदौ 23लाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ,
भदौ 23 ठिक थियो, एकदमै राम्रो हो। तर के छ भने
जहाँ 19 जना मान्छेले शहादत प्राप्त गरे?
यसमा तपाईँले भन्दाखेरि भदौ 23 को उठान ठिक थियो, तर बिचमा के भइदियो भने जेनजीहरूको नाममा त्यो ब्यानरमा मान्छेहरूको घुसपेट भयो।
कसको घुसपेट भयो? राजनीतिक दलहरूको अथवा अरू कुनै शक्ति केन्द्र?
यस्तो छ, अरू शक्ति खास गरेर यसमा डिजाइन चाहिँ एउटा राष्ट्रको हुने भयो, जस्तै युरोप सियुरोप लगायतका मुलुकको एउटा डिजाइन हुने भयो एक। र दोस्रो घुसपैठ कस्तो देखियो भने जस्तै तपाईँ मानौ एमाले हुनुभयो, एमालेलाई त कसै न कसैसँग रिस उठेको छ, अब के गर्ने भन्दाखेरि अब बदला लिनलाई तपाईँ त्यो आन्दोलनमा घुस्नुभयो र काङ्ग्रेसको घर जलाउनु भयो अथवा काङ्ग्रेसको नेताको अथवा अर्काको घर जलाउनु भयो। तपाईँ माओवादी हुनुभयो, अब माओवादी त अब यसपालि यस बेला लगभग धेरै गर्नुपर्ने छ नि त, उसले पनि कुनै न कुनै राजनीतिक दलसँग शत्रुता त छँदैछ, उसले पनि त्यो शत्रुता सान्नको लागि अथवा बदला लिनको लागि ऊ पनि आन्दोलनमा प्रवेश गर्यो। अब राप्रपा पनि यो सुरुदेखि यो कुरा उठाइरहेको थियो, दुर्गा प्रसाई उठाइरहेका थिए, घन्टीवादले उठाइरहेको थियो। परन्तु सबैले सबैसँग बदला लिनको लागि त्यसको पोइन्ट कहाँ भयो भन्दाखेरि त्यही आन्दोलन हुने भयो। त्यसले जेनजीको नाममा अपराधी बेठिक मनसाई बोकेका मान्छेहरूको प्रवेश भयो र यसमा सेक्युरिटीले पनि सहयोग गर्यो। अब तपाईँ हामी त कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्टमा PhD होइन, त्यो त कम्प्लिट नै गरिसक्नु भएको छ। यसमा सेक्युरिटीले पनि के गर्यो भने, तर मलाई पुलिसले हान्यो भन्ने त मैले भन्दैन, तर
23 गते घटना पुलिसको गोलीद्वारा भएन,
पुलिसको ड्रेस लगाएर युनिफर्म लगाएर अपराधी साइकोलोजी भएका मान्छेहरू विद्यार्थीहरूको टाउको टाउकोमा होइन छाती छातीमा, ताकि त्यो रगत देखेर मान्छेहरूको मन मनोविज्ञान उम्लो सडकमा जबरजस्ती आउन् भन्ने मनोविज्ञानको साथ यो खालको घटना घटाएको हो। यसमा जेनजी ब्यानर बन्यौँ र सबै खालका मान्छेहरू, सबै खालको मान्छे भन्दैछु है, किन एउटा दललाई मात्र आइडेन्टिफाई किन गर्नु पर्यो, एकले अर्काको बदला लिनको लागि प्रवेश गरे खास गरेर र प्लानको साथ तीनवटा राजनीतिक दलहरूको पनि यसमा सहभागिता बन्यौँ र सबै यो मलजल गर्ने काम, रोडम्याप तयार पार्ने काम चाहिँ युरोपियन युनियनले गर्यो। अब यसमा त हिजो 62-63 सालमा पनि यो दक्षिण एसियामा कन्फ्लिक्ट सिर्जना गर्नको लागि जातीय कुरा, धार्मिक कुरो, भौगोलिक कुरो, क्षेत्रीय कुरा, रङ्गका कुरा, अग्ला र होचाका कुरा उठाएर कन्फ्लिक्ट सुरु भएको थियो। र अहिले जेनेरेसन टु जेनेरेसन 10 वर्ष अगाडि जन्मेका मान्छेहरू क्यापेबल, 10 वर्षपछि जन्मेका मान्छेहरू एकदमै असक्षम भन्ने तरिकाले जुन प्रवेश गरायो, अब डिजाइन त उसको हो, तर त्यो डिजाइनभित्र सबैको हाम्रो उपस्थिति रह्यो।
जसलाई तपाईँले इङ्गित गर्नुभएको छ उसको भनेर, उहाँहरूको इन्ट्रेस्ट चाहिँ के थियो त यो मुखडाभित्र?
इन्ट्रेस्ट एउटा कुरा त के थियो भने जस्तै ऊ एमसिसी त हामीले इम्प्लिमेन्टेसन गरिरहेछौँ, एमसिसीको माध्यमबाट अरू पनि प्रोजेक्ट ल्याएर प्रोजेक्टलाई इम्प्लिमेन्टेसन गरेर आफ्नो उपस्थिति नेपालमा गर्ने, नेपालमा गराउने र आफ्नो त्यसपछि त्यसलाई
कस्तो खालको उपस्थिति? सैन्य उपस्थिति अथवा आर्थिक उपस्थिति?
होइन सबै खालको अब इकोनोमिक उपस्थितिको माध्यमबाट फिजिकली सैनिक आर्मामेन्ट त्यो खालको उपस्थिति जनाउने र यो ठाउँमा बसेर इन्डिया र चाइना सबैलाई चेक गर्न सकिन्छ कि भन्ने। अब त छ नि त अहिले अब दुईटै देशहरू हाम्रो छिमेकी मुलुकहरू इन्डियाले पनि ग्रोइङ अब आफूलाई गरिरहेको छ। अब चाइनाले त झन् आफूलाई संसारकै शक्तिशाली राष्ट्रको रूपमा स्थापित गरिरहेछ। उसको टार्गेट 25मा डलरको ठाउँमा चिनिया युआन नै कारोबार हुने कुरा त उसकै अर्थशास्त्र समेत एक्सेप्ट गरिसकेको अवस्थामा र चाइनाले पनि आफूलाई त्यसरी ग्रोइङ गरिरहेको छ। यी सबै चिजलाई रोक्नको लागि नेपाल अब सिधै भारतमा जान सक्ने अवस्था भएन, चाइनामा पनि उसको स्थान भएन। अब स्थान कहाँ हुने भन्दाखेरि नेपाल। अब नेपालमा उसको उपस्थिति कसरी जनाउने भन्दाखेरि अब यस्तै यस्तै मुभमेन्टहरू जनाएर पोलिटिकल पार्टीहरूलाई कमजोर बनाएर आफ्नो सहभागी बनाउने कुरा न हो। तर
हजुरको भनाइअनुसार चाहिँ, नेताजीको भनाइअनुसार चाहिँ यो इन्टरनेसनल जियोपोलिटिक्ससँग खेल्नका निम्ति बनाइएको ग्रान्ड डिजाइन थियो। त्यसमा
डिजाइन त्यो हो, ब्यानर जेन्जीले बनाए। बिचरा जेन्जीहरूको त अब प्लान त दुईटा त थियो, एउटा जुन सोसल मिडियालाई फुकुवा गर्ने कुरा होइन, त्यस अनि सुशासनका कुरा न थियो, त्योभन्दा अगाडि त थिएन।
सुशासन, भ्रष्टाचार रहित।
तर पछि यिनी मागहरू थपियो र मुलुक यो ठाउँमा पुगेको हो। त्यसैले यसमा डिजाइन अरूको हो, त्यो डिजाइनभित्र हामी सबै जानेर कोही नजानेर कोही बदला लिने भावले यस यस्तै तरिकाले फँसेका छौँ।
यो 23 गतेको भयो। 24 गतेको घटनालाई चाहिँ तपाईँहरूले र तपाईँको पार्टीले कसरी हेरिराखेको छ?
24 गते त अब सेनाले एउटा काम गर्यो। सेनाको तर्फबाट उसले के भन्छ भने हिजोदेखि हामीले बरु भौतिक निर्माण क्षति होस् तर जनताहरू नमरुन्, मानवीय क्षति नहोस्, त्यो कारणले हामीले यसो गऱ्यौँ भनेर भन्छ।
मानवीय क्षति नहोस्।
तर के हो भने यो मानवीय क्षति नगरिकन पनि हामीले सबै खालका भौतिक क्षतिलाई रोक्न सक्थ्यौँ हामी। जस्तै म त्यो दिन 24 गते हामी त्यही सिंहदरबारभित्रै थियौँ। आर्मी थिएन त्यो मूल गेटमा, पश्चिमको गेटमा। मान्छेहरूको सरासर फ्रिक्वेन्टली सिंहदरबारभित्र प्रवेश भयो। यदि त्यो ठाउँमा राम्रो गेटको व्यवस्थापन गरेर त्यो ठाउँमा 10-15वटा 20 जना आर्मी भएको भए मलाई लाग्छ त्यहाँ प्रवेश गरेर जलाउन सक्ने अवस्था थिएन। त्यसै गरी अब सर्वोच्च अदालत जल्यो, सबै जल्यो नि त। उनीहरूले एउटा बिल्डिङ जल्नु नथिङ ठुलो कुरा होइन, फेरि बन्न सक्छ। तर त्यो बिल्डिङभित्र रहेका जुन डकुमेन्ट छ, हिस्टोरिकल डकुमेन्ट छ, त्यो जल्नु त राष्ट्रिय सम्पदा नै जल्यो, सक्यो नि त, समाप्त भयो। त्यस कारणले यो चिजलाई आर्मीले कन्ट्रोल गर्न सक्थ्यो, पुलिस आफैले पनि कन्ट्रोल गर्न सक्थ्यो। र त्यो दिन पुलिसलाई यसो गर है भन्ने तरिकाले आर्मीले निर्देशन गर्ने र पुलिसले पनि त्यो सबै हतियार सथियार छोडेर भाग्यो। त्यसपछि आर्मीले पनि ल फ्रिक्वेन्टली जति जलाउन सक्छौ जलाऊ भन्ने तरिकाले उसको जुन एक्टिभिटी भयो यो बेठिक भयो। त्यसैले कहिले कहीँ के भइदिन्छ भने शासक बेठिक पर्यो भने कसैले पनि सहयोग गर्ने रहेनछ भन्ने कुरा बुझ्नुपर्छ। केवल हामी पोलिटिकल पार्टी मात्रै होइन, नागरिक समाज मात्रै होइन, राज्यका महत्त्वपूर्ण ठानिएका संयन्त्रका मेजर व्यक्तिहरू समेत केपी ओलीका स्टेटमेन्ट, केपी ओलीका प्रस्तुति, केपी ओलीका कार्यप्रति धेरै इरिटेट भइसकेका थिए भन्ने बुझ्नुपर्छ।
तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो भौतिक संरचना नथिङ, त्यो केही पनि होइन, सामान्य कुरा हो।
त्यो उठ्न सक्छ,
तर त्यहाँ डकुमेन्टहरू चाहिँ जुन छ भनेपछि यो जेनजीको मुखडामा त्यहाँभित्र भएका महत्त्वपूर्ण डकुमेन्ट चाहिँ
जलाउनु थियो, जलाए, सबै नष्ट गर्नुपर्ने थियो नि त।
जसको उद्देश्य थियो त्यो पुरा भयो। त्यसो भए
म एकदमै सबै धेरैको आफ्नो आफ्नो उद्देश्य थियो। जस्तै म के सुन्दै थिएँ भने पुलिसले कारवाही गरेका पुलिसहरू एकजुट भएर पुलिसको पुलिस चौकीहरू जलाए। त्यसपछि सुकुम्बासीका साथीभाइहरू पनि अब पटक पटक पोलिटिकल पार्टीहरू त बोलिराख्नु, धेरै पटक बोलिरहेछन्, को को बोले त्यसको आइडेन्टिफाई गरेर उनीहरूको पार्टी कार्यालय जलायो। मान्छेहरूको अनेक स्वार्थ, अनेक स्वार्थको बिचमा सबैले एकले अर्कोलाई जलायो। यो बाहिरको कुरा हो र भित्रको कुरा चाहिँ एकदम प्लानिङको साथ भएका डकुमेन्टलाई नष्ट गर्ने उद्देश्यले जलाएको देखिन्छ।
राज्यका सबै संयन्त्रहरू त्यसमा परिचालित भए।
टोटलै अब आर्मीले पनि सहयोग गर्यो, पुलिसले त वाक ओभरै गर्यो होइन। आर्मीले उपस्थित भए पनि केही पनि गरेन, यद्यपि चाहेको भए गर्न सक्थ्यो, चाहेको भए हामीले सम्पत्ति पनि जोगाउन सक्थ्यौँ र सम्पदालाई पनि नष्ट हुने कुराबाट रोक्न सक्थ्यौँ र मान्छेलाई नमारिकन पनि नियन्त्रणबाट लिन सकिन्छ नि त। त्यसै पहिलो दिन मान्छे मारे, जुन दिन थोरै थिए नि त मान्छेहरू, 10-15 हजार 20 हजारको सङ्ख्यामा थिए। फोहोरै हानेर अथवा अर्को कुनै तरिकाले कन्ट्रोल गरेर अथवा असुर ग्यासै हानेर पनि कन्ट्रोल गर्न सकिन्थ्यो नि त, धपाउन सकिन्थ्यो। अनि जुन दिन कन्ट्रोल गर्न सकिन्थ्यो बन्दुक हाने। फेरि मैले भन्दैछु, पुलिसको भेषमा बन्दुक चलाए र दोस्रो दिन वाक ओभर गरे। यो त बेठिक कुरा हो नि त। त्यसैले जब शासक बेठिक पर्छ, बेठिक परेपछि हुने यही हो। त्यो कारणले तपाईँले पनि मलाई अब कतिको एनालाइसिस गर्नुभएको छ। मैले सांसद भएर आएदेखि केपी ओलीको यो बेठिक कार्य हो, बेठिक क्रियाकलाप हो। जुन बेला दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकार थियो त्यो बेलामा आफूले सिङ्गल बोल्थे, उनले करेक्सन आफूले गर्नुपर्छ। त्यो बेला मलाई सबै मान्छेले बौला हो भन्थे। आफ्नो मान्छे प्रधानमन्त्री छ, आफ्नो प्रधानमन्त्रीको विरुद्धमा बोल्छ, कस्तो बौला मान्छे हो भन्थे। तर आज जस्टिफाइड त भयो नि त। त्यसैले शासकहरू भनेको एकदम क्वालिफाई हुनुपर्छ, ऊ इमान्दार हुनुपर्छ, उसले जनताप्रतिको जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र जनताहरूलाई पिर पर्ने खालका स्टेटमेन्टहरू, बोल्नेहरू, कार्यहरू गर्नु हुँदैन। अब आफूले 1 रुपियाँ घुस खान्न भन्ने, खरबौँ खरबमा घुस खाने, यो कुरा त मान्छेले हिजो पो सामाजिक सञ्जालहरू थिएन, थाहा पाउँदैन थिए। आज त को के गर्न खोज्दैछ सबै थाहा पाइरहेछ। एआईको दुनियाँ जमानामा मान्छेले सबै कुरा थाहा पाइरहेछ। त्यसैले यस्तो बेला बेठिक शासक परे, त्यो बेठिक शासकको कारणले यो ठाउँमा आइपुगेको। अब फेरि हामीले रिभाइभ चाहिँ आफूलाई गर्नुपर्छ।
अब वर्तमानतिर आउँ। जेनजीको मुभमेन्ट पछाडि जेनजीले लगाएको नागरिक सरकार अन्तर्गत गठन गर्नका निम्ति चाहिँ संविधानले रोकटोक लगाइसकेपछि राष्ट्रपति संविधानको संरक्षकको धारा समातेर अहिले अन्तरिम सरकार गठन गरिएको छ। तपाईँहरू यसलाई कसरी हेर्नुहुन्छ?
यो मिल्दैन। अब राष्ट्रपति पनि एउटा ट्र्यापमै हुन्थ्यो। नेपालको पोलिटिक्स कुन ठाउँमा पुगेको थियो भने राजा अब नारायण हिटीमा पस्ने तयारी गरेको अवस्था। राष्ट्रपतिलाई जबरजस्ती फोर्सको माध्यमबाट रिजाइनेसन गराएर सैनिक शासन लागू गर्ने र राष्ट्रपतिको ठाउँमा राजा राख्ने प्लानिङ त्यो थियो। त्यसको लागि अनेक अनेक प्रयास गरे, तर राष्ट्रपतिले मान्नु भएन। राष्ट्रपतिले नमानेपछि उहाँले पनि बाध्य भएर यो ठाउँमा आइपुगेको हो। उहाँले आए पनि मिल्न त मिलेको छैन, किनकि सरकार बन्नको लागि 76 को 1 2 3 4 5 6 7 8 सम्म त एकदम क्लियर व्यवस्थापन छ। संरक्षक भन्नेको संविधानको संरक्षण गर्ने हो नि त, बेठिक तरिकाले डिफिनेसन गरेर घुस्ने होइन त, घुसाउने होइन त।
कार्यपालिकाको गठनको प्रक्रिया एउटा छ,
हो। त्यसैले अब यसैलाई पनि अब सुशीला कार्कीलाई मैले पनि भनेको थिएँ उहाँहरूलाई, यसरी जाउँ, यदि सुशीला कार्कीलाई नै बनाउने हो भने 275 जना मध्ये कुनै एकजनालाई समानुपातिक, प्रत्यक्ष त मिलेन, समानुपातिकको माननीयज्यूले रिजाइनेसन गर्न लाउने र त्यो ठाउँमा सुशीला कार्कीलाई नियुक्ति गर्ने। त्यसपछि हामीले हो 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 त्यो सम्भावना थियो, तर त्यो भनेको वैधानिक व्यवस्था हुन्थ्यो।
हिजो माधव कुमार नेपाललाई जसरी हामीले
जसरी अनि चारमा, जस्तै चारमा पाँचमा गइसकेपछि दुई
कसरी वैधानिक हुन्छ, उहाँको समानुपातिक कुनै पार्टीको कहीँ पनि समानुपातिक लिस्टमा त छैन सुशीला कार्कीको नाम त,
त्यो त्यही त त्यो सम्भावना थिएन। तर त्यो तरिकाले यदि कुनै तरिकाले यिनलाई सांसद बनाएर अब सम्भावना त थिएन फेरि त्यो पनि, किनकि सूचीभित्र रहनुपर्छ अथवा सूची
र सूचीभित्र त नाम त थिएन सुशीला कार्की। त्यहाँ जाँदा नि संविधानको उल्लङ्घन त हुन्थ्यो फेरि,
हुन्थ्यो। तर त्यो कारणले जस्तै कसै कसैको यस्तो पनि सूची छ जुन सूची लास्ट भइसकेको छ, सबै सांसद भइसकेको अवस्था छ, त्यस्तो राजनीतिक दलको मान्छेलाई ब्याक गराएर त्यो ठाउँमा रिप्लेस गर्न सकिन्थ्यो। त्यसपछि सब हो होइन होइन कसैलाई अब रिजाइनेसन गराएर जुन लास्टसम्म छ नि त नाम छैन,
तर काहीँ न काहीँ चाहिँ संविधान चाहिँ भङ्गै गर्नुपर्ने रहेछ। उहाँको समानुपातिकमा सूचीमा नाम छैन, त्यस्तो कन्डिसनमा त यो संविधानले उहाँलाई कल्पना गर्दैन सांसदको रूपमा।
त्यो सम्भावना चाहिँ हो त्यो चाहिँ
त्यो बेलामा आज जसरी टेक ओभर गरियो, तपाईँहरूकै भाषामा संविधानलाई टेक ओभर गरियो भन्ने ल्याङ्ग्वेज जुन प्रयोग गरिरहनु भएको छ, तपाईँहरूले सुल्झाइराखेको बाटोबाट पनि चाहिँ आखिर संविधानलाई टेक ओभर त गर्नै पर्ने रहेछ।
म त्यो खालको सम्भावना उहाँको देखिन्न थियो, तर पनि उहाँ हुनुभयो। अब फेरि पनि उहाँले दुई दुई पटक प्रतिनिधि सभा विघटन हुँदाखेरि उहाँले नै भङ्ग गर्न पाइन्न भन्ने तरिकाले फैसला गर्नुभएको छ। उहाँ हो फरक छ।
उहाँको हिजोको भूमिका र आजको भूमिका फरक छ।
जस्तो म
हिजो प्रधान न्यायाधीश हुँदाखेरिको र हिजोको देश नेपालको अवस्था र आजको राजनीतिक अवस्था फेरि ड्रास्टिकली फरक छ।
त्यो त अब राजनीतिक चेन्ज त छ, तर पनि फेरि पनि त्यसलाई कहीँ न कहीँ त पसाल्नु पर्यो नि त। जस्तै यो मुलुकलाई संवैधानिक व्यवस्था अनुसारै अगाडि बढाउने हो भने कहीँ न कहीँ त टेक्नु पर्यो नि त। ल
हजुरहरूले सल्झाएको बाटोबाट टेक्ने ठाउँ त रहेनछ नि त।
अनि यसो पनि गर्न सकिन्छ भन्ने पनि त्योभन्दा अलि यो सजिलो देखिन्थ्यो। अब कम्प्लिटली संविधानको सबै धारालाई अब टेक्ने ठाउँ त अथवा समाउने ठाउँ त देखिएन, भेटिएन। तर पनि मान्छेले हेर्दाखेरि ल ठिकै यही तरिकाले पनि ठिकै भएको छ भन्ने तुलनात्मक रूपमा हुन सक्थ्यो।
तपाईँहरूले आज स्वीकार दिनुभयो भने त यो बाटो ठिक छ भन्ने ठाउँ त रहेछ त। तपाईँहरूले सुझाएको बाटो पनि असंवैधानिकै देखियो भनेपछि आज आइसक्नुभयो, विषम परिस्थितिमा उहाँ आइसक्नु भएको छ, अब यसलाई लिएर जाउँ भन्ने कुरा चाहिँ तपाईँहरू के छ त?
यसमा त सम्भावना छैन, किनकि अब हामीले पनि जस्तै मेरै आफ्नै पनि 27-28 हजार भोट लिएर चुनाव जितेको, चुनाव जित्दाखेरि 5 वर्षको लागि जितेको हो नि त। अनि बिचमा एउटा शक्तिले मुभमेन्ट गर्यो, परिवर्तन भयो, अनि अर्कोले रिप्लेस, जननिर्वाचितहरूले रिप्लेस गर्ने कुरा त बेठिक कुरा हो।
जनताको यत्रो रिभोल्युसनले विस्थापित गरेको कुरालाई तपाईँ बेठिक भनिरहनु भएको छ।
होइन, जनता सडकमा कति थियो भन्नुहोस् त? मैले भने त मैले भने त पहिलो दिन 12 देखि 15 हजारको सङ्ख्या थियो।
कति थिए तपाईँहरूको आकलन?
दोस्रो दिन पनि अब यो सङ्ख्या अलिक वृद्धि भयो। त्यसपछि मान्छेले प्लानिङको साथ 15-20 जना 25-30 जना बाइकमा जाने, आगो लाउने काम गरे।
देशैभरि आन्दोलन चर्किएको छ, देशैभरि क्षति भएको छ।
त्यसैले सुन्नु न, ल म एकछिन सर, जस्तै ल मानौ 10 लाख निस्क्यो, 20 लाख निस्क्यो होइन, नेपालको पपुलेसन त 20 लाख त होइन नि त, अराउन्ड 3 करोड पपुलेसन हो। मान्छे सडकमा आएनन्, घरमै बसे, यति नै हो। ल यसलाई पनि रिप्लेस गर्ने गरी 2 महिनापछि आन्दोलन उठ्यो भने फेरि अर्को सरकार बनाउने हो त? भन्नाले यो त
तपाईँहरू यो सङ्केत गरिरहनु भएको छ कि अहिलेको आन्दोलनभन्दा भीषण अर्को आन्दोलन हामी सृजना गर्छौँ र त्यसलाई अर्को सरकार बनाउने वातावरण बनाउँछौँ।
भन्नाले यो कन्टिन्यू पिसमा मुलुक नपुग्ने भयो, सधैँभरि द्वन्द्व मात्रै हुने भयो। अब हामीले कि त सधैँभरि द्वन्द्व मात्रै गरौँ, पावर त शक्तिशाली शक्ति त मान्छेले एकपछि अर्कोले आर्जन गरिरहेको हुन्छ नि त। त्यसैले कम्तीमा सबैले यो मुलुकलाई सञ्चालन गर्न खोज्ने पोलिटिकल पार्टी अथवा नागरिक समाज जो जो छौँ यो विषयमा चाहिँ सिरियस बन्नुपर्छ। मैले उहाँलाई प्रधानमन्त्रीलाई पनि भन्छु, ल योभन्दा ठुलो आन्दोलन भयो भने तपाईँ छोड्नुहुन्छ त? छोड्नु पर्यो नि त। यदि यही नजिरलाई कायम राख्ने हो भने, स्थापित गर्ने हो भने ल आज 15 लाख मान्छे अथवा 1 लाख मान्छे सडकमा निस्केर उहाँ प्रधानमन्त्री हुनुभयो, भोलि 50 लाख मान्छे निस्क्यो भने त छोड्नु पर्यो नि त। अनि यसले द्वन्द्वलाई व्यवस्थापनतर्फ लान्छ त। यो द्वन्द्व त कन्टिन्यू सिरिजको रूपमा जाने हो। त्यसैले मैले के भन्छु भने अब यसलाई कुनै न कुनै तरिकाले संविधानमा टेक्नुपर्छ, समाउनुपर्छ। बरु अब जुन तरिकाले आन्दोलनको डिमान्ड गरिएको छ त्यसलाई सम्बोधन गरौँ। जस्तै यसैलाई पनि सांसदको बैठक बोलाएर कुनै तरिकाले सांसदले त बनाउन सक्छ नि त, पास गर्न सक्छ नि त। कुनै सुशीलालाई नै सांसद बनाउने गरी कुनै न कुनै तरिकाले पास त गर्न सक्छ नि त।
आन्दोलनको मेन्डेट चाहिँ दुईटा कुरा मुख्य देखिन्छ, एउटा अन्तरिम सरकार, दोस्रो अन्तरिम संविधान।
अन्तरिम संविधान यसो छ, अन्तरिम संविधान बन्नको लागि पनि त सांसद त चाहियो नि त, कि चाहिन्न? कि क्याबिनेटले गरेर हुन्छ त? ल
47 सालको संविधान त दुई चारजना विज्ञहरू बसेर
त्यसरी बनाएको भयो नि त।
बनाएको थियो। त्यो संविधान संसारको उच्च कोटिको संविधान भनेर व्याख्या पनि तपाईँहरूले गर्नुहुन्थ्यो।
यसो छ, दुई चारजना होइन, तिनवटा शक्तिको बिचमा यो संविधान बनेको हो नि त। एउटा कम्युनिस्टहरू, एउटा काङ्ग्रेस, एउटा हो, त्यही त, एउटा राजावाला।
47 सालको मैले भने
तिनवटा शक्तिको सम्मिश्रणबाट सरचाल हो
तिनवटा शक्तिको सम्मिश्रणमा 4-5 जना मान्छे बसेर बनाइएको संविधान 47 सालको संविधान।
भन्नाले प्रतिनिधित्व भयो, त्यस बेला शक्ति नै यति थियो त।
अब अहिले मानौँ, अहिले कल्पना गरौँ, अहिले राजनीतिक दलहरू एकातिर र जेनजी पुस्ताको एकातिर दुईटा शक्ति केन्द्र अहिले देखा पर्यो। दुईटै शक्ति केन्द्र एक ठाउँमा टक मिलेर 5-7 जना विज्ञ बनेर बसेर अन्तरिम संविधान जारी गरेर अगाडि बढेको भए ठिक हुन्थ्यो। त्यस भए
होइन, अहिले सांसद त कायम छ, जीवितै छ, जीवितै थियो नि त 24-25 सम्म त, होइन?
यो सांसदले जनताको डेलिभरीमा केही काम गर्न सकेन भन्ने चाहिँ जेनजीको पुस्ताको प्रश्न चाहिँ।
होइन, यसो छ, यसलाई सम्बोधन गर्न सकिन्थ्यो। जेनजीले पनि कन्टिन्यू यो हाम्रो आवाज हो, साउन्ड यो हो,
सम्बोधन कसरी गर्नुहुन्छ? तपाईँ सांसदले संसदमा बसेर बोलेका बाइटहरू अहिले भाइरल भइरहेका छन्, हामीलाई छानबिन गर्न पाइँदैन, सम्भवै छैन।
यही कुराले त बिग्रियो के र।
कसैलाई छानबिन गरियो भने राजनीतिक प्रतिशोध लिइयो भनेर चाहिँ भन्ने ठाउँमा तपाईँहरू पनि पुग्नुभयो। माधव कुमार नेपाललाई अख्तियारले भ्रष्टाचारको मुद्दा लागिसकेपछि तपाईँहरू राजनीतिक प्रतिशोध भयो भन्ने ठाउँमा तपाईँहरू आफै पनि पुग्नुभयो भने यो संसदबाट जनताको माग त सम्बोधन भएन, के गर्नुहुन्छ अब?
यस बेला सडकबाट यति ठुलो प्रेसर भएको भए त्यो बेला प्रेसरले त्यो ठाउँमा पुग्न सकिन्थ्यो।
प्रेसरले
जस्तै काङ्ग्रेस र एमालेको सरकार बन्दा, सरकार बनाउँदा पनि यिनी
जनताको मतले काम गरेन। मैले नेताज्यू, मैले तपाईँलाई भने जनताले प्रत्यक्ष चुनावमा भोट हालेर मत दिएर सांसद बनाएका सांसदहरूलाई फेरि बाहिरबाट एउटा भिडले चाहिँ प्रत्येक समय मोनिटरिङ गरिराख्नुपर्ने रहेछ। त्यसो भए
त यो नैतिकताको कुरा पनि हो। जस्तै हामीले भन्यौँ नि, हामीले गणतन्त्रको कुरा गर्छौँ तर खालि कुशासित काम मात्रै गऱ्यौँ, जे डिक्लेयर गर्छौँ त्यो केही काम गरेनौँ। जस्तै अहिले पनि 14 महिना भन्नुभयो होइन, यो सरकार बनेको 14 महिना अगाडि यो सरकार बन्दा संविधान संशोधनको कुरा त उठेको थियो, तर 13 महिनाभन्दा पछि पनि यो साउन्ड नै आएन संसदभित्र। त्यसैले यिनी सबै चिजले त जनताहरूले वाच गरिरहेको थियो नि। कम्तीमा यो 10 महिना अथवा 8 महिना अथवा 6-7 महिनादेखि अथवा 12 महिना पछाडि पनि ल अब संविधान संशोधन यसरी हुने भयो भनेको हो, मलाई लाग्छ यो आन्दोलन उठ्ने थिएन। किनकि अब प्रत्यक्ष कार्यकारिणीको कुरा गरिदिने अनि कम्प्लिटली समानुपातिकको कुरा अथवा यो तरिकाले हामी जानेछौँ, ल अब तपाईँहरूको मत के छ भनिदिएको भए मलाई लाग्छ मान्छेहरूको ध्यान संविधान संशोधनतिर जान्थ्यो, त्यो छलफलतिर जान्थ्यो र यो खालको मुभमेन्टहरू उठ्ने थिएन।
जेनजीको आन्दोलन त यो ठाउँमा आइसकेको छ, राजनीतिक दलहरू एकचोटि ब्याक फर्किनु परेको जस्तो देखिन्छ परिस्थितिले। तपाईँहरू के गरी रिभाइभ गर्नुहुन्छ अथवा ह्यान्डसअप गर्नुहुन्छ?
यस्तो छ, एन्ड सब त अब गर्ने कुरै भएन होइन, राजनीति गरिरहेछौँ त, यो सबैले यो देश सबैको हो, मुलुकलाई मल्टिपार्टी डेमोक्रेसीमा लानुपर्छ हामीले। कसैले कसैलाई योभन्दा फरक तरिकाले हामीले सोच्नुहुन्न।
अब यो ठाउँमा पुग्दाखेरि चुनाव लड्ने, चुनाव जो जित्छ उही सांसद हुने, उसैले रुलिङ पार्टी हुने, उसैले रुलर हुने, यो त राम्रो व्यवस्था छ नि त। तर आज मैले सुन्दैछु साथीभाइहरूको कुरा, के सडक के घर घरबाट ठुट्छौँ, उम्मेदवार हुन दिँदैनौँ भने यो तरिकाले लोकतान्त्रिक राज्य व्यवस्थामाथि फेरि फरक तरिकाले हमला भएको देखिन्छ। यस्तो कुरा हामीले सोच्नु पनि हुँदैन, कल्पना पनि गर्नु हुँदैन।
तपाईँकै भाषा सापटी लिएर यो अन्तरिम सरकार संविधानसँग छैन, तपाईँको भाषा सापट लिएर भने, तर अहिले तपाईँले फेरि बोल्नुभयो कि हामी लोकतान्त्रिक व्यवस्थामा विश्वास गर्छौँ, बहुदलीय प्रजातन्त्रमा हामी विश्वास गर्छौँ। भनेपछि बहुदलीय प्रजातन्त्रको मूल खम्बा के हो त भन्दा निर्वाचन हो। यो सरकारले घोषणा गरेको फागुन 21 गतिको निर्वाचनमा भाग लिनु चाहिँ लिनु अब
यस्तो छ। अब चुनाव 6 महिना होइन, फाल्गुनमा भनेपछि फाल्गुन 21 गते भनेपछि कति 6 महिना छ, यो सम्भवै छैन हेर्नुहोस्।
फागुन 21 गतेलाई
त्यसपछि के को चुनाव गराउने?
किन सम्भव छैन?
होइन होइन, ल भनौँ न, उहाँहरूले भनिरहेको त कार्यकारिणी प्रत्यक्ष भनिराख्नु भएको छ, चुनाव के को गराउने?
अध्यादेश मार्फतबाट कार्यकारी राष्ट्रपतिको व्यवस्थापन गरेर जान सक्नु चाहिँ सक्नुहुन्न उहाँहरूले।
म कसरी कसरी भने कसरी
अहिले अध्यादेश आउँछ, दसैँ तिहार लगतै अध्यादेश आउँछ, त्यसले 6 महिनाभित्र गएर संसदमा गएर टेबल गर्नुपर्ने हुन्छ। 6 महिना अगाडि नै चुनाव भएर बनेको संसदले अनुमोदन गर्यो त सकिहाल्यो।
अहिले सांसदै छैन अनि कसरी
नै अहिले त अब निर्वाचन घोषणा गरेपछि त स्वतः निलम्बनमा जान्छ संसद त। उहाँले निर्वाचन घोषणा गरिसक्नु भएको छ,
भनेपछि सुन्नु न, निर्वाचन डिक्लेयर गरिसकेपछि, घोषणा गरिसकेपछि अरू क्याबिनेटले केही गर्न पाउँछ त? के काम गर्न पाउँछ?
अध्यादेश ल्याउनु पाउँछ नि।
अध्यादेश बाहेक अरू के पाउँछ
अनि अध्यादेश मार्फतबाट अब राष्ट्रपति व्यवस्था कायम गरेर निर्वाचनमा जानुभयो, 6 महिना पछाडि चाहिँ बनेको संसदले, स्थापित भएको संसदले त्यो राष्ट्रपति प्रणालीले चाहिँ एक्सेप्ट गर्छ।
नै त्यो त
अहिले चाहिँ अध्यादेश मार्फत गयो भने के गर्छ?
यसो छ। उहाँहरूले भनेकै मान्छेहरू सांसदहरू आउँछन् भन्ने के ग्यारेन्टी छ?
उल्ट्याउँछ। त्यसो भए अर्को संसदले उल्ट्याउला नि त, के फरक।
उल्टिन्छ नि त, उल्टिन्छ।
तर त्यसो भयो भने अहिले तपाईँहरू चाहिँ निर्वाचनमा जानुहुन्छ फागुन 21 को।
यस्तो छ परिस्थिति हामी हेर्दैछौँ। त मलाई लाग्छ चुनाव त हुँदैन, र चुनाव अब भइहाल्यो भने ब्याक हट्ने त कुरै हुँदैन।
पहिलो सुरुको स्टेटमेन्ट चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै पहिलो स्टेटमेन्ट चाहिँ सबै राजनीतिक दलहरूको विरुद्धमा थियो। तर आजसम्म आइपुग्दाखेरि प्राय मुख्य 3 दल तपाईँहरूको आइसकेको छैन होला सायद, के छ भने तपाईँले बताउनुहुन्छ। मुख्य दलहरू चाहिँ चुनावमा जाने कुरा लोकतान्त्रिक कुरा हो र हामी चुनावमा जान तयार छौँ भनिसक्नु भएको छ। तपाईँहरू के भन्नुहुन्छ?
यसो छ, जतिखेर मन लाग्यो उतिखेर, जहिले मन लाग्यो उहिले चुनाव घोषणा गरेर मिल्छ त? चुनावमा जान मिल्छ त?
सङ्कट आयो नि त, भयङ्कर ठुलो सङ्कट आयो।
यसको पनि त होइन,
तपाईँहरूले सांसद भएर आफ्नो जिम्मेवारी पुरा गर्न नसकिसकेपछि सडकको मेन्डेटले के गर्यो तपाईँहरूलाई भनेर फ्यालिदियो र नयाँ चुनावमा जाने वातावरण बनायो। के भन्नुहुन्छ?
सडकले त फालेकै होइन नि त, त्यो त जबरजस्ती होइन।
विश्वास लाग्दैन तपाईँलाई सडकले फालेको भनेर।
उहाँहरूको संसद विघटन उहाँहरूको नारा थियो त, उहाँहरूको मेजर डिमान्ड यही थियो त, स्लोगन त होइन नि त। तर त्यो त
तर 24 गते बेलुका नपुग्दै निष्कर्षमा पुग्न लाग्दै गर्दाखेरि यसको मूल नेतृत्वको रूपमा चिनिएका बालेन शाहले चाहिँ स्ट्याटस मार्फत के भन्नुभयो त भन्दा संसद विघटन चाहिँ हाम्रो विकल्प हो, हामीले प्रस्तुत गरेको माग हो, शर्तै उहाँले राख्नुभएको छ,
त्यो त उहाँले त्यो उहाँ जेनजी हो त। जस्तै होइन, उहाँ जस्तो मेयरहरू, उहाँ जस्तो मान्छे त धेरै होला नि त, अथवा उहाँको अपोजिटमा बोल्ने त्यो खालको साउन्ड अरू पनि त होला नि त।
लिडरसिप उहाँलाई मानिएको छ।
त्यसैले एउटा व्यक्तिलाई बेस मानेर कुरा हामीले कसैले पनि गर्नु हुँदैन। उहाँले भन्नुभयो, उहाँको विपक्षमा अर्कोले पनि त बोले होला नि त। त्यसैले मूल के हो भने यो संवैधानिक व्यवस्था अनुसार छ कि छैन, संविधानको धारा उपधारामा टेका छ कि छैन। नभए संविधान कसैले नमानौँ, जो सक्छ हिजोको दिनमा थियो नि त बल।
यत्रा संविधानविदहरूसँग सल्लाह गरेर राष्ट्रपतिले यो स्टेप लिनुभएको छ। अहिले तपाईँकै भाषा सापट्टि लिएर भन्नुहुन्छ भने यो लोकतान्त्रिक व्यवस्था रक्षा गर्नका निम्ति राष्ट्रपतिको अहम भूमिका रह्यो तपाईँले भनिसक्नु भएको छ। भनेपछि यत्रा कानुनविदहरू संविधानविदहरूसँग लिएर सल्लाह लिएर यो ठाउँमा पुर्याइसकेपछि पनि अझ तपाईँहरू सशङ्का चाहिँ आशंका चाहिँ के?
यस्तो छ होइन, उहाँले राष्ट्रपतिले एउटा ट्र्याकमा परेर यो खालको डिसिजन गर्नुभएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। उहाँको मन ऐना होला जस्तो मलाई लाग्छ है, किनकि यो पुरै आउट अफ संविधान भन्दा बाहिर गएर सरकार बनेको छ। यो कुरा उहाँले मनले मानेको होला त, मान्नु भएको छैन त। तर पनि उहाँले के भन्दै हुनुहुन्छ, तर पनि चुनावमा गइयो भने संविधान जोगियो भन्ने उहाँको तर्क छ। तर
तपाईँहरूको तर्क चाहिँ के छ?
तर्क त जुन तरिकाले संविधान सरकार बन्नुपर्छ, जुन संसदले सरकार बनाउनुपर्छ, सरकार त सांसदले बनाउने हो नि त। सरकारको मुख्य मान्छे त संसदभित्रैबाट बन्ने हो नि त। अनि सांसद छँदैछ। त्यसपछि एउटा ठाउँमा बाध्य बनाएर राष्ट्रपतिले त्यो ठाउँमा पुर्याउने अनि आफू प्रधानमन्त्री हुने अनि प्रधानमन्त्रीले मन्त्रीहरू बनाउने, यस्तो पनि हुन्छ।
तपाईँहरूको जोडबल चाहिँ संसद पुनर्स्थापनै हो। त्यसो भए
संसद पुनर्स्थापना हुन्छ, यति बुझ्नुहोस्।
तपाईँहरू गरेरै छाड्नुहुन्छ।
हामीले भन्दा पनि संवैधानिक व्यवस्था छ जुन छ त्यसले बनाउने हो नि त।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपाली जनतालाई तपाईँ एकीकृत नेकपा एकीकृत समाजवादी पार्टीको उपमहासचिवको तर्फबाट भन्न बाँकी र छुटेको विषयवस्तु केही छैन समय दिनुहोस्।
होइन, अरू त सबै ठिकै छ। अब जनताहरू यस्तो बेला धैर्य धारणै गर्नुपर्छ र मुलुकलाई संवैधानिक व्यवस्था अनुसारै अगाडि बढाउनुपर्छ। प्रतिस्पर्धाको माध्यमबाट नेता चुन्ने हो। अब त्यो ठाउँमा हामीले पुगेका छौँ, तर संवैधानिक व्यवस्थामा उल्लेख भएका बुँदाहरूको आधारमा अगाडि बढ्नुपर्छ। यसमा सबैले लागौँ भन्छु म।
वास्तवमै भन्नुहुन्छ भने चाहिँ ठुलो लगानी पछाडि यो लोकतान्त्रिक व्यवस्था आएको छ। यसका निम्ति हाम्रा अग्रजहरूले ठुलै बलिदान दिएर चाहिँ यो लोकतान्त्रिक व्यवस्था आएको छ। योभन्दा उन्नत लोकतन्त्र संविधानसङ्गत तरिकाले अथवा यसमा पनि सुधार गरेर अगाडि बढ्ने कुरा चाहिँ नेपाली जनताका निम्ति हितकर पनि हुन सक्छ। तर आजको संविधानले कतिपय कुरामा सेवा गर्न नसकेको कुरा अतिथिले पनि बताइसक्नु भएको छ भने अब सेवा दिन सक्ने गरी चाहिँ नयाँ व्यवस्था आउन सक्यो र जनताको हितका निम्ति काम गर्न सक्यो भने योभन्दा उन्नत व्यवस्था हुँदै हामी अगाडि बढ्न सक्ने एउटा समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।